उपमहानगरपालिकाको प्रमुखज्यूलाई संक्षिप्तमा आफ्नो, संक्षिप्तमै भने मैले, संक्षिप्तमा आफ्नो सम्बोधन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस राष्ट्रिय महिला अधिकार दिवस 2080 कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो सामाजिक विकास महाशाखाका प्रमुखज्यू, हाम्रा सामाजिक विकास समितिका संयोजक, आर्थिक विकास समितिका संयोजक लगायत सम्पूर्ण कर्मचारी दाजुभाइहरू र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यस कार्यक्रममा चाहिँ हार्दिक स्वागत, धन्यवाद पनि दिन चाहन्छु। अब यो महिला अधिकारको कुरा को बारेमा यहाँहरूले अब एकछिनमा घनीभूत छलफल गर्नुहुने नै छ भन्ने मलाई लागेको छ। वास्तवमा एउटा महिलालाई हाम्रो यो विभिन्न खालका हाम्रो यो सामाजिक जुन विकास जुन छ, यो सामाजिक विकास जुनसुकै कुरा होइन, भौतिक विकास है, हाम्रो ज्ञानात्मक विकास, यो सम्पूर्ण कुरा चाहिँ क्रमिक रूपमा चलिरहने सकारात्मक सुधारको प्रक्रिया रहेछ होइन। आजभन्दा 100 वर्ष पहिलाको अवस्था कस्तो थियो, आज कस्तो छ, आजभन्दा 100 वर्ष पछाडिको अवस्था कस्तो होला होइन। यो विकास भन्ने कुरा चाहिँ कहिले पनि नपुग्ने चिज रहेछ होइन। विकासको परिभाषा विभिन्न होला। म चाहिँ के भन्न ठान्छु भने सकारात्मक सुधार है, सकारात्मक परिवर्तन नै विकास हो। यसले गर्दाखेरि अब यो विकासको क्रममा विभिन्न फेज पार गरेर हामी यहाँ आइपुग्यौँ। विगतमा अब धेरै समस्या थियो है, महिलामाथि पुरुषले गरेको चाहिँ नि होइन दुर्व्यवहार, अत्याचार, अन्याय, अनेक खालको चाहिँ स्थितिहरूदेखि गुज्रिँदै गुज्रिँदै विभिन्न सामाजिक परिवर्तनहरू, विभिन्न राजनीतिक परिवर्तनहरू, सबै कुराहरू चाहिँ हुँदै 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 हामी यहाँ आइपुगेका छौँ। तर अझै पनि मलाई महिला दिदीबहिनीहरू चाहिँ पुरुषको समान होइन हाम्रो नेपाली समाजमा आइपुग्नु भएको छैन। विविध कारणहरू छ, हाम्रो संस्कारका कारणहरू भए, हाम्रो परम्पराका कारणहरू भए, हाम्रो चालचलन, हाम्रो मान्यता, यी सबै कुराहरूले गर्दाखेरि होला अलिकति चाहिँ नै पछाडि नै परिरहेको अवस्था छ जस्तो मलाई लाग्छ है। कुनै पनि कार्यक्रम सामाजिक राजनीतिक जुनसुकै सभामा हेऱ्यो, महिलाको उपस्थिति पनि थोरै होइन, अनि महिलालाई घरबाट बाहिर निस्किन पनि नदिने है, छोरा मान्छे रातिको 3 बजी घर आउँदा पनि हुने, छोरी मान्छे 5 बजीभन्दा उता चाहिँ हिँडडुल गर्नु हुँदैन है भन्ने खालको एउटा चाहिँ नि सङ्कीर्ण सोच विचार अझै पनि व्याप्त रहेको। यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ महिलाहरू अझै पनि समान रूपमा पुरुष जतिको होइन सामाजिक राजनीतिक विभिन्न खालका चाहिँ नि अवसरहरूदेखि पनि अलिक वञ्चित हुनुभएको जस्तो पनि मलाई चाहिँ लाग्छ। र त्यसलाई इक्वल गर्नका लागि अब एउटा पुरुष भएर बोलिरहँदाखेरि पुरुषलाई चाहिँ फेरि 40%मा झारिदिनुपर्छ अनि महिला 60% हुनुपर्छ त फेरि भन्नु नमिल्ला होइन, तर जस इक्वलाइज गर्नुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ। र अब यो महिलाको अधिकारको कुरा भइरहँदा महिलाको चाहिँ नि होइन सर्वाङ्गीन सबै खालका चाहिँ नि विकासका कुराहरू पनि हुनु जरुरी छ। अब कुनै पनि महिला कति शिक्षित हुनुहुन्छ, कुनै पनि महिला कतिको चाहिँ नि तपाईँको होइन चाहिँ नि विभिन्न स्किल्सले युक्त हुनुहुन्छ, यी कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। हाम्रो चाहिँ नि आर्थिक विकास समितिका संयोजक पनि यहाँ हामीसँग हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले पनि यसपालि अघि भर्खर मलाई दिँदै हुन्थ्यो, यति लामो हेर्नु भ्याएको छुइनँ। त्यहाँ पक्कै पनि आर्थिक विकास भइरहँदाखेरि महिलाको तालिम तथा प्रशिक्षणका कुराहरू पनि उहाँले ल्याउनु भएको छ जस्तो मलाई लाग्छ।
र यसपालिको बजेटमा चाहिँ हुन त मेरो मनसाय हो, मैले मात्रै मेरो मनसाय जाहेर गरेर पनि हुने चाहिँ होइन, त्यो अब हाम्रो कार्यपालिकामा छलफल गर्नुपर्ने, विभिन्न समितिहरूमा छलफल गर्नुपर्ने पनि छ। यसपालि चाहिँ हामीले अलिकति यो तालिम तथा प्रशिक्षणमा धेरै जोड दिनुपर्छ। हामीले किन पैसा हामीसँग हुँदैन भन्दाखेरि हामीसँग स्किल्स नभएकोले गर्दा रहेछ। स्किल्स नभइसकेपछि चाहिँ हामी उत्पादनमा लाग्दैन रहेछौँ, अनि उत्पादनमा नलागिसकेपछि होइन हामी चाहिँ नि निर्वाहमुखी पनि बन्न सक्दैनौँ, गुजारामुखी पनि बन्न सक्दैनौँ, अरूमाथि आश्रित हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो समाजको सम्पूर्ण अर्थतन्त्र चाहिँ राम्रोसँग चलिरहेको छैन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि आर्थिक पक्षमा निकै यसपालि चाहिँ हामीले फोकस गर्नुपर्छ यो तपाईँको चाहिँ आगामी वर्षको बजेटमा भन्ने मलाई लाग्दछ। म युवालाई लक्षित गरिरहेको छु। युवा आज किन चाहिँ नि तपाईँको चाहिँ अशान्ति मचाएर हिँडिराखेको छ, झैझगडा किन गरिरहेको छ भन्दाखेरि उसँग स्किल्स छैन है। एजुकेसन र स्किल हुन त अब एजुकेसनको तपाईँको शिक्षाको परिभाषामा होइन सिप भन्ने पनि आउँछ, तर त्यो चाहिँ भनाइ मात्रै भयो, प्र्याक्टिकल सिप छैन युवामा। आज एउटा ब्याचलर सकेको युवालाई केही गर्न आउँदैन है, सिर्फ उसले आफूले पढेको किताबमा तपाईँको चाहिँ सोधिएका ती विषयवस्तुसँग निकालिएका चाहिँ प्रश्नको उत्तर दिन आउँछ, त्योभन्दा उता उसलाई केही गर्न आउँदैन। यो खालको भइसकेपछि चाहिँ नै के हो त भन्दाखेरि हाम्रो समाजमा अर्थतन्त्र चलायमान भएको छैन है, हामी उत्पादनमा गएका छैनौँ भनेर चाहिँ हामीले त्यो खालको चाहिँ नि बजेट यसपालि बनाउनुपर्छ, अर्थतन्त्र चलायमान होस् होइन, युवालाई चाहिँ हामीले सिप दियौँ, फोकटमा कोही पनि हिँड्नु नपरोस् भन्ने खालको मनसाय राखिरहँदा अब युवा भन्ने बित्तिकै महिला पनि परिहाल्छ र महिलालाई अझ धेरै हामीले चाहिँ सिपहरू दिन सक्यौँ भने महिला दिदीबहिनीहरूबाट यहाँहरू जस्तो चाहिँ नि कोही गृहिणी हुनुहुन्छ होला, कोही राजनीतिक कर्मी हुनुहुन्छ होला, कोही शिक्षिका हुनुहुन्छ होला, कोही कर्मचारी हुनुहुन्छ, यहाँहरूबाट चाहिँ नि धेरै कुराहरू समाजले सिक्न सक्दछ भन्ने मलाई लाग्दछ। एउटा घर राम्रो बनाउने भनेको हुन त बाबाको पनि होइन हुन्छ भूमिका, अहम भूमिका, तर त्योभन्दा पनि धेरै चाहिँ आमाकै हुन्छ भन्ने त अब मैले भनिराख्ने कुरा होइन, त्यो प्रुभन फ्याक्ट होइन चाहिँ नि प्रमाणित भइसकेको सत्य हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यहाँहरूको विकासका लागि सोच्नु पर्दछ। म अत्यन्तै सकारात्मक छु। यो कार्यक्रम यहाँहरूको भव्यताका साथ सफल होस्। अझै धेरै कुराहरू यहाँनिर मैले अब सुन्न अलिकति हतार भएको कारणले दुई चारवटा कार्यक्रम त पर्खिराखेको कुरा यस्तै यस्तै भएको कारणले हतारिएर म जानु परिरहेको अवस्था छ। तर म तपाईँहरूसँगै छु। तपाईँहरूले गर्नुभएको सम्पूर्ण कुरामा मेरो चाहिँ नै होइन सहमति रहनेछ। तपाईँहरूले अधिकार है के हो त अधिकार भन्ने कुराहरू पनि यहाँ छलफल हुन्छ होला है। विभिन्न अधिकार होला, बोल्न पाउने अधिकार होला, पढ्न पाउने अधिकार होला होइन, आफ्नो चाहिँ खुट्टामा उभिन पाउने अधिकारहरू पनि होला यहाँनिर है, विभिन्न होला, स्वतन्त्रताको कुराहरू होला है। अब हामी यो चाहिँ कस्तो भने पुरुष प्रधान देश हो भनेर हामी भन्छौँ। त्यसो भएकै कारणले गर्दा पनि एक खालको चाहिँ नि अब म पनि पुरुषै हो हुनु चाहिँ होइन, अलिकति है भन्ने खालको चाहिँ त्यो एउटा मनोविज्ञान छ, त्यसलाई चाहिँ ठेलेर तपाईँहरूले इक्वलाइज गर्नुपर्छ है। महिला मुक्ति र महिला समानता र महिला अधिकारको आन्दोलन पुरुषले गरिदिएर हुँदैन, तर हामीले फेरि समर्थन र स्वीकार गर्नु चाहिँ पर्छ होइन। हामीले समर्थन र स्वीकार गर्नुपर्छ, तपाईँहरूले त्यो तपाईँको छैन कुरालाई अगाडि बढाउनुपर्छ। यहाँहरू सबैजनालाई यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो कार्यक्रम भव्यताको साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट बस्न चाहँदा चाहँदै पनि अहिले थोरै केही समयको लागि म यहाँहरूबाट छुट्टिनुपर्ने बाध्यता छ, यति भन्न चाहन्छु। हस्त, नमस्कार है।